हेलो साथीहरू नमस्कार। आज मिति 2082 साल मङ्सिरको 11 गते। आज म मेरो हजुरबा र हजुरआमालाई पहिलो पटक श्रीमती सहित काठमाडौँ घुमाउन लैजाँदैछु। उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ, पहिलोचोटि प्लेनमा चढ्दै हुनुहुन्छ। उहाँहरूको प्लेनको यात्रालाई लिएर थोरै सशङ्कित हुनुहुन्छ, डराइरहनु भएको छ। बाँकी के कसो हुन्छ भिडियोमा हेर्दै गरौँ।
हाम्रो हजुरबा हजुरआमा आज धरहरा आउनु भएको छ। के छ हजुरबा, रमाइलो छ? हो ल ठिक छ, ठिक छ, ल आनन्द छ। ल धरहरा, ल यता जाउँ, ल जानुहोस्। सरी, ल धरहरा, धरहरामा के छ, के छ सानो, तिमी पनि धरहरा चढ्यौ? भत्किनु त भत्किँदैन नि, भुकाउनु जाँदैन नि।
यति माथि आयो नि त हामी।
त्यही माथि आयो ल नि त, हिँड्दाखेरि धाउन्थ्यो, यसरी हिँड्दा छिटो आइयो। हो 6 तला, यहाँबाट हेर्नु त, ल हेर्नुहोस् काठमाडौँ। ल जानु, कति तला भयो? 6 तला। अब 7 तला, 8 तला, 9 तला, होइन त? आयो बाबा, माथि गएर आइयो नि त। ओहो, हाम्रो साथीहरू यहाँ कस्तो लाग्यो धरहरा घुमेर? गजब लाग्यो हो? कस्तो महसुस भइरह काठमाडौँ? तपाईँले सोचेको जस्तै रहेछ कि अर्कै रहेछ काठमाडौँ? तपाईँले सोचेको जस्तै रहेछ कि अर्कै रहेछ काठमाडौँ? हो, ल तपाईँहरूलाई घुम्दा कस्तो लागिरहेछ?
बहुत रमाइलो लागिरहेको रातिदेखि हिँडेको छ, हिँडेको छ,
रमाइलो राम्रो लागेछ।
हजुरलाई खाना नास्ता मिठो भएन भन्ने छ नि?
कति पनि भएन।
सरी।
दाल भात मासु खाना भए मजा आउँथ्यो। दाल मलाई चिकन खाना मगाइदियो, म कति मिठो भएर खान्थेँ। न मैले मोमो खाएको
यहाँ चाहिँ ठ्याक्क बस्नु चाहिँ, यहाँ गएर ठ्याक्क खुट्टा टेक्ने है, दुइटा खुट्टा। ल झ्याप्प, ए माथि। ल आमा खोइ, आमा भयो कि नै? जान्नु हो नि होइन? हिँड्ने होइन है, नझुक्किने, झ्याप्प खुट्टा टेक्ने, रोकिने हो है। ओहो लोट्नु भयो क्या। ल ल आमा सोमा है, सोमा। ल ल ल ल, नयाँ नयाँ मान्छेलाई गाह्रो हुन्छ क्या। हुनुभयो हुनुभयो कि नै? ल यता फेरि अब नआत्तिने, झ्याप्प अलि बेसरी समात है बुढो, हात होइन माथि समात। ऊ झ्याप्प टेक्ने, बुझ्नुभयो? यसमा झ्याप्प टेक्ने, ल ल झ्याप्प टेक्ने, ल बा। नहिँड्ने, चप्पो लाएर उभिने है।
म जाम भनेपछि मात्र जाने है।
लिफ्टबाट झरौँला, झर्ने बेला झरौँला, लिफ्टबाट झरौँला। ल ल अब रोक। ल आउनु यता, सबै फालिदेऊ, सबै फालिदेऊ न, सबै। ए ल त्यो लिएर आऊ। ल है म दिइहालेँ।
पहिला फालेका हुन् कि होइन बाबु?
हजुर,
पहिला तिमीले फालेको कि होइन यो त?
भूकम्पहरूले भत्किएको हो क्या, फेरि नयाँ बनाएको भूकम्पले भत्किएको।
त्यही त बन्ने रहेछ।
पुरानै हो, मर्मत गरेको। यो त धेरै पहिला, 100-200 वर्ष पहिलाको हो। यो पनि पुरै भत्किया थियो, फेरि बनाएको। पहिला पहिला राजा रानीले ऊ यहाँनिर आएर फुल फाल्थ्यो त्यहाँबाट, जात्रामा नयाँ मान्छे हुन्थ्यो त्यहाँबाट फुल फाल्ने बसन्तपुरमा। अहिले पनि जात्रा लागिरहन्छ बेला बेलामा। अनि राजा रानी आएर त्यहाँबाट फुल फाल्थे।
अहिले राजा रानी छैन, राजा रानी छैनन्।
अहिले छैनन्, अहिले यहाँ मेयर सेयर आएर गर्छन्। देखिँदो रहेछ खासै।
यहाँ होला, खिचिदिनु भन्छु बहिनीलाई। ल यता हेर्नु हजुर। भिडियो बनाइनु मोबाइल।
बनाइरहेको छ।
बाबा पशुपतिनाथ भगवानको
हामी स्वयम्भूनाथ आइपुगेका छौँ। स्वयम्भूनाथ यो चाहिँ बुद्ध धर्महरूको हो के। हामी जो हिन्दू धर्मको पशुपति भने जस्तै बुद्ध धर्महरूको। यहाँ टोपी छ कि बुढी हेर त। ल जाम। स्वयम्भूनाथको बौद्ध गुम्बा। रमाइलो भइरहेछ, रमाइलो भएको छ। ल ठिक छ। यहाँ पनि धेरै भर्याङहरूबाट हिँडेर आउनु नि मिल्छ। तलबाट हामी गाडीमा आएको। के छ, भइ भइरहेछ? थाहा छैन, चिसो भयो। ल ल माथितिर अब घाम लागेछ, कपाल टोपी पनि किनौँला है। फेरि के किन्न लागिन्छ यिनी, किन्न मात्रै छ यिनको त भगवान।
यताबाट आउनु, यताबाट।
मन्दिरको त्यो
बुद्धको पनि, बुद्धको पनि हिन्दूको पनि दुवै हैन। बुद्धको गुम्बा पनि भयो यता, यता हिन्दूको मन्दिर पनि भयो, दुईटै एकै ठाउँमा। फेरि के किन लाने यिनले? यहाँबाट काठमाडौँको भ्यू पनि अत्यन्तै सुन्दर देखिँदो रहेछ, तर अलिअलि तुवालो लाग्यो भएर देखिएन हैन। तुवालो काठमाडौँ देखिँदो रहेछ। अब घाम अहिले यता पर्यो, एन्टी लाइट पर्यो। हजुर के भयो? होइन के भेटाएन। कृष्णसार आइपुग्यो। कृष्णसारहरू यस्तो हुँदो रहेछ, यस्तो राम्रो सिंह हुँदो रहेछ हैन। कृष्णसार, कृष्णसार, कृष्णसार। यो चाहिँ नेपाल यो चाहिँ रतुवा मृग अरे। ल रतुवा भन्छन् नि, रतुवा भयो नि। प्राय रतुवाहरू सोध्दै रहेछन् रतुवाहरू। अब हामी अझै हेर्दैछौँ यहाँ चिडियाखानामा। के हेर्दैछौँ त भन्दाखेरि यो के हो? यो के रहेछ यो? यो निलगाई, यो चाहिँ ठुलो वाला जरा हो। के छ, मजा आइरहेछ हेर्दाखेरि? रमाइलो भएको? सब हेरिसकेको रहेछन् आमाले।
रमाइलो भएको छ।
पहिले पहिले नहेरेर न ल्याउने थिएन।
हात दुख्छ, हात काट्छ।
ल ठिक छ, अरू के के हेरी भेटिन्छ है त, हेर्दै जाउँ। गर्नु पाइँदो रहेछ। ल हजुर, घोरल
घोडा त बाख्रा जस्तो जस्तो हुन्छ।
हो, यो बाख्रै जस्तो छ।
यो त जरायो।
लगुना अरे, जरायो जस्तै सानो आलो, सानो खालको जरायो रहेछ क्या। नेपाल, भारत, पाकिस्तान, बर्मा, थाइल्यान्डमा पाइँदो रहेछ। अनि सानो सानो रहेछन् कि। सिङ छ। आइज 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 आइज, ल आयो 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 आयो, चार सिङे।
ए
ल अगाडि सानो आउँदै होला सिङ, यसको सानो रहेछ। चार सिङ्गा,
कहाँ आउँ
चार सिङ्गा रहेछ। चार। ल हेर्नुहोस् निलगाई घोडा जस्तो हुँदो रहेछ।
त्यही पनि देखेको, यो पनि उहीँ देखेको।
निलगाई दुध खुवाउँदैछ।
निलगाई भन्ने हिजो हामीले उहीँ हेर्थ्यौँ त।
निलगाई रहेछ, निलगाई। बँदेल, बँदेलको मासु मात्रै खाइयो, बँदेल देखिएन। बँदेल, जङ्गली बँदेल त्यहाँ पनि छ जङ्गली
कत्रो दाँत हो नि।
गैँडा। ल जलगैँडा, ओहो जलगैँडा पानीको पानीमा बस्न रुचाउँछ क्या, पौडी पनि खेल्छ। उता त्यो तल गराएको छ नि त। ल हेर्नु पुरा हानिरहेछ जलगैँडाले। राम मुख त बहुत ठुलो हुन्छ यसको, दाँत पनि यति मोटा हुन्छन्।
हेर्नु त कत्रो
गैँडा ल गैँडा पनि ठुलै हुन्छ हो, अगाडि छ त त्यही सानो त्यही हो।
यो त हामीले पनि देख्दैन।
ल गैँडा भयङ्कर हुन्छ।
यो पनि गइरा हो।
यो जमिनमा बस्ने गैँडा भयो, यो जलगैँडा भयो। यो जमिनमा बस्ने भयो।
पानीमा बस्ने, यो पाखै बस्ने।
सानो फोटो खिच्देऊ त, कहाँ गयो? छु भन्नुभएको छ। हामी उहाँलाई हेर्न एकदम आतुर छौँ, उहाँको आँखा हेर्न आतुर छौँ। कहाँ हुनुहुन्छ त? मान्छेहरू हुनुहुन्छ यता। उहाँलाई यसरी नराख्नु पर्ने, बाहिर छोड्नु पर्ने, के गर्ने? कतिपय देशमा यस्तो चिडियाखाना बनाउन पाइँदैन। यसो यिनीहरूको एउटा अधिकारको एउटा हनन जस्तो पनि हो।
त्यो हामीले देख्नु नर्मल होला होइन?
अरे बा, नर्मलै हो यो, रातो बाँदर हो। रातो बाँदरहरू हुन्। वाक बाँदरको के अरे पुच्छर लौरो न हतियार भने यही हो।
घाम ताप्या।
न लौरो हुन्छ न हतियार हुन्छ, त्यति लामो मात्रै छ भनेको। लङ्गुरको पुच्छर,
बसेको हेर्नुहोस्, म त्यस्ता गरेर बस्दैन जस्तो भयो।
लङ्गुरको पुच्छर लौरो न हतियार भने रोयल। ओ दुईटा रहेछन्। ओ my god, how danger. ऊ राम राम। ए दौड्यो त अलि केही देखाउ त प्रतिभा, केही प्रतिभा देखा।
Tiger.
Big tiger.
Tiger.
Big tiger.
ऊ पर हेर न, पर। Have you seen it?
I see big tiger.
You see the tiger behind the tree?
Yeah, I see it. I see it. I see it.
We haven't seen behind the tree. Behind the tree?
Yes, I see it.
Oh, so big, right?
Yeah. That is a big tiger. Look, this crow.
There's the crow also.
Can you put me down?
Okay. You can see from down here. You see?
ऊ मासु ल्याएर
That tiger is eating.
मासु ल्याएर
Food.
That tiger eating meat.
That's fishy. He's eating fishy.
मासु लिएर आयो।
He's eating a fish. He's eating. He's eating his own food.
He's eating. Yeah.
He's yummy fish.
Yeah. I mean,
Look. He's eating.
moving his head, right?
Oh, look.
ए त्यहाँ खाने
He's in the top. He's eating
सब देखाइदियो अहिले त हामीलाई,
Oh my goodness, how does tiger eat like that?
सब देखाइदियो यति भएपछि त
The tiger eats
कस्तै खाएछ।
भयङ्कर भयो।
like that.
त्यहाँबाट त्यहाँ गयो, त्यहाँबाट त्यहाँ बसेर खायो।
त्यसलाई घाम चाहियो अरे, सुतेको हेर्न कस्तो।
अहिले घाम तापेछ। अब झर्छ कि पुरा पुच्छर झोडा हाल्ने।
ल आइज त
कालो कालो। यता पनि फेरि भैँसा रहेछ, फेरि भैँसा।
अर्ना,
त्यो अर्ना हो,
अर्ना अस्ति जङ्गली अर्ना अस्ति हामीले हेरेको थियौँ नि, टिभीमा हेरेको थियौँ नि अस्ति।
अर्ना भैँसी।
कुरेको आमा अस्ति टिभीमा हेरेको थियौँ नि हामीले, अस्ति टिभीमा हेरेको भैँसी, अर्ना भैँसी,
के अरे?
अर्ना के अर्ना,
ए
अर्ना सिंह हेर्नु, सिंह सिंह हेर्नु त।
टिभीमा देखिँदैन, टिभीमा देखिँदैन, मैले देखेको छैन यिनीहरू।
ओ my God, मानेको होइन जङ्गली हुने नि, त्यो किला होइन नि, यिनले रुख भत्काइ भत्काइ गरेको चोरीको
के हो सफल यो? सफल।
बाँदर अरे। ए पटास, पटास बाँदर, पटास बाँदर अफ्रिकामा मात्रै पाइँदो रहेछ। हेलो, ओहो ओए साथी, हो। ओहो डेन्जर भयो त। ओइ ओइ ओहो, यसले त कलाकारिता देखायो त। त्यो त कलाकार भालु रहेछ। अर्को यता छ फेरि। ओहो भालु त डेन्जर हुने रहेछ त। पटास पटास बाँदर,
यो अर्कै भन्नु 50।
पटास अरे पटास।
ए
हात्ती ल है ल, यहाँ घाँस खाइरहेछ। कहाँ आइछ फेरि? मेरा बापै। ओखो ओखो के हो? ले को आएछ? चितुवाहरू फेरि रेस्टमा रहेछन् यहाँ, मस्त घाम तापेछन्, धेरै रहेछन्। वा भित्र दुम्सी नै दुम्सी।
दम्साई
वाह यस्तो हुँदो रहेछ।
कस्तो भालु कस्तै नाच्छ फेरि आज
यो दुम्सीको अस्ट्रिच, सबभन्दा ठुलो चरा अस्ट्रिच।
यो
ल हेर्नु चरा हो यो। चरा हो, ल हेर्नुहोस् यो। चरा हो यो, अस्ट्रिच हो, अस्ट्रिच। अस्ट्रिच त्यो फरक हो यो।
हो।
यो फेरि इमु भन्ने, त्यो अस्ट्रिच हो, यो इमु अरे। यो पनि उस्तै उस्तै हुँदो रहेछ। ए ओइ लाटो कसरी हो?
ए
एउटै हो, लाटो कसरी ओल्लो हुचिल एप्सिला।
आँखा देख्नु
अजिङ्गर देख्नु भएको छैन? तिमीले देखिसक्यो नि सानो
त्यही अँधेरोमा यहीँ जे छ त्यो छ त्यहाँ एरियामा।
पाइथन हो? तपाईँले पनि देख्नु भएको छैन सर्प? ल जाऊँ सर्प हेरौँ, ल जाऊँ, हेर्दै हेर्दै जाऊँ, हेर्दै जाउँ। ए यो चराहरू छन्, यी परेवाहरू स्वतन्त्र छन् यहाँ बरु, यी परेवाहरू स्वतन्त्र छन्। तिर पाइन्छ त त्यही सारस हो, सारस। यता सुगा अनि सेतो कालिज पनि रहेछ, सेतो कालिज। कस्तो राम्रो रहेछ ल। आहा कस्तो सुन्दर
परेवा आमा कति राम्रो
लक्का परेवा।
हुन्छ सेतै परेवा त खै त त्यसको पछाडि गएको
यो वाला मात्रै रहेछन् क्या,
त्यही नै छ।
पोथीवाला हुन् क्या यिनीहरू, पोथीवाला हुन् जस्तो छ। मयुर, भाले मयुर छैन क्या, त्यस्तो ऊ हुन्थ्यो, प्वाक हुन्थ्यो। हाम्रो नेसनल हो डाँफे,
कलरफुल देखेको
त्यो त डाँफे अलि फरक मान्थे, यहाँ अर्कै छ फेरि। शिर ऊ भएको छ त, ल हेर हल्का शिर भन्दै आएको क्या
के हो त्यो? ए
डाँफे देखिएन राम्रो छ। ओ यो गमक्क परेको
खै चाँडै गरेको छैन।
खाएर धनेश दिएर बसेको छ यहाँ पुरा, कालो धनेश अरे। सुगा निगल प्यारेट
त्यो बाँडो थाहा।
फेरि घरमै पाल्ने जस्तो।
कति राम्रो कलर, कति राम्रो कलर, निलो कलरको हेर्नु त आमा।
उइ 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 उइ
कति राम्रो हो के, ब्राउन व्हाइट निलो कलरको चरा पनि हुने हेर्नु त आमा।
ल हलेसी, हलेसीहरू, ओ हलेसी, हलेसी चराहरू रहेछन् ल यहाँ चाहिँ। ल मयुरी जस्तो छ नि, यहाँ लेखेको छैन। कालेज, ओ कालेज। मैना, ए मैना, तिम्रो गीत नसुनी म जाने छैन। ल ठिक छ।
मैना
मलाई त सानो पहिले के हो हल्लिने कान हो के हो?
फुलबुट्टेकै होला। कालिज त फालाफाल रहेछन्। ल कालिज फेरि मेरा बाबा हेर त यो भाले मखेको सुगा हो यार, यो सुगा, सेतो सुगा काकातुवा भन्दो रहेछ। कस्तो रहेछ नि त मकाउ, मकाउ अरे सुगा जस्तै छ। काकातुवा। चिल हेर्नु, चिल, कालो चिल, युरोप, अफ्रिका, अस्ट्रेलिया, एसियाको ठाउँमा मात्रै पाइने चिल, चिल, चिल।
चिलो यो पनि चिलो आँखा लगाइदिन्छ चिलको
चिल हो, चिलले आँखा खाइदिन्छ भन्छ नि यही हो।
चिल्ले आँखा लान्छ भन्छ कि
त्यो गिद्ध यो गिद्ध हो, सानो चेली यो गिद्ध।
गिद्ध अनि अनु साना चाहिँ चिल, ए ठुलो गिद्ध। जलगैँडा मन पर्यो
त्यो मन पऱ्यो त।
किन
कति नदेखेको भएर कि गैँडा
हजुरबा? आमालाई जलगैँडा हेरेको राम्रो लाग्यो रे। आमालाई चाहिँ जलगैँडा राम्रो लाग्यो रे यहाँ मध्येमा। तपाईँलाई के हेरेको राम्रो लाग्यो?
के हेर्न रङ्ग लाग्यो।
मलाई हेर्न लाग्ने हात्ती, बाघ।
रङ्ग लाग्ने के? बाघ लाग्यो? बाघ देख्नु भएको थिएन पहिला?
बाघ देखिएदेखि त कता कता अब सानो देखिए, ठुला बाघ देखिएको छैन।
तर नदेखेको नदेखेको त्यही लाग्यो कि मलाई।
यहाँ त देख्नुभयो।
यहाँ देखिए।
ए
कति नदेखेको त्यही
अनि ती गैँडा
कति नदेखेको त्यही लाग्यो।
अब सर्प हेर्ने, अजिङ्गरहरू सर्पहरू हेर्नु बाँकी छ।
सर्प देखिन्न राम्रोसँग।
यता।
अब अजिङ्गर बाँकी छ। सर्प हेरौँला।
ल ल
तिमीलाई सबभन्दा राम्रो के लाग्यो?
बाघ
बाघ राम्रो लाग्यो? ओहो, बाघको के राम्रो लाग्यो?
बाघ मन पर्यो अनि डाँफे हेर्न मलाई अझै राम्रोसँग हेर्न मन थियो, डाँफे राम्रोसँग हेर्न पाएन।
मलाई भालु पनि राम्रै लाग्यो नदेखेपछि।
कुन भालु राम्रो लाग्यो?
भालु भालु राम्रो लाग्यो।
बाघ
भालु र राम्रो लाग्यो मलाई।
तिमीलाई अरू के राम्रो लाग्यो? चराचुरुङ्गीमा के मन पर्यो? डाँफे होइन?
डाँफे अनि स्काई ब्लू कलरको चरा सानो
बँदेल कस्तो लाग्यो? अब बँदेल मासु खाने कि नै?
खाने।
मासु त खाने? बँदेलको मासु खानु र बङ्गुरको मासु खानु एउटै हो त।
के भयो त?
बङ्गुर पनि खाँदैन?
बङ्गुर नखाने बदल खाने।
पनि त्यस्तो त्यस्तो हो।
अब सर्प हेरेर देखे कि न? नाग हेर्ने, माथि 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 राख न दुईटा हात। ल ल नागिन डान्स देखायो त बुढी। यसकीमा स्याल नखाँदो रहेछ स्यालले अमिलो। कुखुरा पाए खान्थ्यो, गयो स्याल। स्याल ल जाउँ। यी डाङ्ग्रे साङ्ग्रे चरा चुरुङ्गी काचा कुच्चा। कुखुरा खाने स्याल फेरि उता गयो। सुत्नु बाखा
माथि बसेर सेतो चिप्लो
लियोपार्ड
ए
पगुन त यिनी मुसा।
न्याउरी मुसा।
सेतो मुसा हेरियो।
मुसा
सेतो
न्याउरी मुसा। खै सेतो मुसा खै त्यहाँ केही रहन्छ।
ए यस्तै हो। अनि त्यही होइन
ल यहाँ कछुवाहरू। ल
कहाँ छ त्यहाँको कछुवा?
पैसा
ल हेर्नुहोस्, एक थोपले गोमन होला त नि के पखन।
ए
एक थोपले गोमन अरे। ल सुत्या छ गोमन पनि
ऊ सर्प सुते, सर्प सुते
सुत्या गोमन सर्प।
चले पो मजा आउँछ।
ए
ऊ चले त हो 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 हो।
घाम चालेको
घाममा लड्या मजाले खाना यहीँ पाउनु। आँखा टिलिक्क टल्काएछ, आँखा टल्काएको।
हिँडे पो मजा आउँथ्यो कि हेर्न है।
सुत्या मजाले। अब के हिँड्छ यताउता हिँड्थ्यो मजाले नत्र।
त्यसै सुतेको अनि के हेर्नु? र
अजिङ्गर हेर्नु हजुरबा, अजिङ्गर ऊ त्यहाँ ऊ पुरै फैलिएको हेर्नु न।
गोल्लो पारेर सुते त।
सुत्या त ऊ त्यहाँ हेर्नु, टाउको देखा छ अझ।
सुतेको त्यस्तै थियो।
टाउको देख्नुभयो कि नै?
अँ
यताबाट आउनु हजुर, यहाँबाट देख्नु।
देख्नुभयो? ऊ त्यहाँ जालीबाट हेर्नु त। ल हेर्नु यहाँ फरक फरक माछा,
आमा यहाँ आउनु, यहाँबाट हेर्नु।
माछा हेर्नु त माछा।
ए ठुला ठुला माछा, के खुन के खुन माछा छन्। ल हेर्नुहोस् यहाँ यो इन्डियन रोफेड टर्टल, माछा आयो, माछा माछा, सेतो माछा पनि आयो। ल ल, यो चाहिँ काठको कछुवा, यसलाई कछुवा, काठको कछुवा, काठको बनाएको। यहाँ पनि छन् कछुवा अझै। ल कछुवा यहाँ पनि छन्। ल बेला बेला यता पनि हेर्नु होला है, बेला बेलामा यता पनि हेर्नु होला। ए खिच्याउ न यहाँबाट। ल ल ल, कन्टिन्यू खिच्यौ ल, बेला बेलामा फोटो पनि खिच्यौ है।
ल बाटोतिर जानु होला फेरि, उता हजुरमा बाटोतिर जानु होला।
ल फोटो पनि खिच्यौ त्यहीँबाट।
सबै अब एकदम अचम्म राम्रो खुसियाली भएछ।
केबल कार चन्द्रगिरीमा जान पाइएन, केबल कार बन्द भएर।
चन्द्रगिरीमा चाहिँ केबल कार बन्द भइसकेर केबल कार चढ्न पाइएन, त्यति मात्रै हो।
नत्र अरू घुमियो होइन त।
अरू धोको कुनै केही पनि छैन। अब
ल पशुपति पनि गइयो, आरती पनि गरियो,
आरती गरियो अनि अब
काठमाडौँ घुमियो, धरहरा चढियो।
सिनेमा गइयो, सबै आज घाट देखियो, सबै
भर्याङ कस्तो लाग्यो आफै चल्ने भर्याङ?
आफै चल्ने भजन पनि अब एकदम आफै चल्ने ठाउँमा तल पनि गइयो, माथि पनि गइयो,
अचम्म राम्रो
रमाइलो भयो।
सबै एकदम अचम्मै रमाइलो भयो,
रमाइलो भयो। खाएपछि त्यसो भर्याङ हिँडेको पनि एकदमै राम्रो लाग्यो।
एकदम खुसियाली लाग्यो।
त्यो भर्याङ झरेको पनि एकदमै राम्रो लाग्यो।
खिचेर हालिदिइसकेको छु टिकटकमा, भर्याङ चढेको उ गरेको सब हाल गइसक्यो।
हो हो,
हो,
सब हालिदिइसक्यो। नरिवलको पानी पनि खाइयो होइन?
नरिवलको पानी पनि खाइयो, यो खाइयो, सबै एकदम
नरिवल पानी खाइयो, सब
रोटीभित्र तरकारी हालेर बटारेको रोल पनि खाइयो, रोल रोटी,
त्यो रोटीभित्र तरकारी हालेर अनि तरकारी बनाएर अनि त्यो पनि खाइयो, मोमो पनि खाइयो, मोमो पनि खाइएको छैन, मोमो पनि चाख्यो,
मोमो पनि चाखियो। 500 रुपियाँ प्लेट भात पनि खाइयो।
500 रुपियाँ प्लेट भात पनि खाइयो।
भात त ठिकै रहेछ होइन, फेरि 500 भए पनि सब थरी थियो त।
एकदम एकदम खुसियाली भयो, एकदम रमाइलो भयो, एकदम रमाइलो।
खाइयो खाइयो सबै भरिपूर्ण भयो। अब त मनको धोको जति अब गयो, मनको धोको अब केही रहेन,
अब मनको धोको कुनै केही पनि रहेन,
सबै भयो।
सबै पुरा भयो।
पशुपतिको आरती कस्तो थियो?
अचम्म राम्रो।
पशुपतिको आरती पनि एकदम राम्रो लाग्यो।
त्यही मान्छे चलाइरहेछन् होइन?
ती मान्छे चलाइरहेका छन्, ती आरती छन्, ती भजन कीर्तन छन्, सबै एकदम राम्रो लाग्यो।
हो, त्यो किन त्यस्तो हो भने मान्छे चाहिँ मरेर जान्छ, मरेर गयो भने पनि यो सामान्य कुरा हो, सबैजना मान्छे मर्नुपर्छ, तेरो मेरो भन्नुपर्ने केही छैन भन्ने चिज देखाएको देखियो त्यहाँ, हो कि होइन?
हो, छैन भनेर त्यो जलाएका हुन्। त्यसरी
माथि त्यस्तो छ त नजलाएर भएन,
भएन।
भएन,
जलाउनै पर्यो, त्यो बुझ्न पर्यो क्या।
जलाउनै पर्यो त्यो
अब त जलायो भने माथि कीर्तन भजन नगरेको भएन भएन,
भएन।
त्यही त।
अब कोही मरेर जलाउने भए, कोही अब नाच कीर्तन अब त कीर्तन पनि हुने भयो, अब सबै हुने भयो।
त्यो भएर सबै राम्रो लाग्यो।
अब कानमा मेसिन लाउने रहर थियो करे, त्यो पनि पुरा गरिदिनु लाग्छु।
त्यति अब त्यति
अब तपाईँहरू सुर्खेत जाने बेलासम्म मेसिन पुगिसक्छ, यहाँबाट हिँडिसक्यो मेसिन।
अब पुगिसक्छ, त्यति भएर चाहिँ अब
हो,
यहीँ राख्थ्यौ, हामी काठमाडौँ आएछौँ भनेको मिलेन, मैले उहीँ सुर्खेतबाटै मगाएको थिएँ डाक्टरसँग कुरा गरेर। अब भोलि त हामी पुगिहाल्छौँ, पर्सितिर मेसिन आइपुग्छ। अब काम गऱ्यो भने गऱ्यो, अब गरेन भने ठिकै छ। अब
गरेन भने पनि एउटा मनको
मनको धोको
धोको जाने भयो।
जाने हुन्छ कि पूर्ण भए हुन्छ कि भन्ने भइरहेको थियो कि भएन भने त हुने भयो त,
एकदम भएन भने नै अब कसैले काम सुन्ने मसिनो हुन्छ, नातिहरूले ल्याइदिन्छ भन्नेले भन्छन्।
भएन यति गर्दा पनि।
अनि अब ल्याउनेले ल्याइदिएपछि अनि अब भयो भने एकदम जाने भयो, भएन भने पनि भएन भन्ने धोको हुने भयो, धोको जाने भयो। अनि मनको इच्छा सबै पुरा हुने भयो।
ल ल ल ल ल ल ल ल। के छ खबर? ठिक छ?
ठिक छ,
कस्तो रह्यो घुमफिर?
अचम्म राम्रो
राम्रो। अब केही समयपछि यहाँबाट निस्किन्छौँ र एयरपोर्ट जान्छौँ। लगभग लगभग यहाँ घुमाउँछु भनेको जति ठाउँ सबै घुमियो, रमाइलो भयो।
घुमियो, राम्रो रमाइलो भयो।
जाडो चिसो पनि खासै भएन।
त्यस्तो जाडो पनि केही भएन, तातै ठाउँ रहेछ,
खुसियाली लाग्यो, एकदम सन्तोष भयो।
सन्तोष भयो।
सन्तोष लाग्यो। अब
ल ठिक छ। पशुपति पनि घुमियो होइन त?
पशुपति पनि घुमियो, सबै घुमियो,
सन्तोष आनन्द सन्तोष भयो, आनन्दसँग।
राम्रो लाग्यो।
ल ठिक छ। अब अर्कोचोटि कहाँ घुम्न मन छ?
अब अर्कोचोटि पोखरा,
अब अर्कोचोटि अब पोखरा।
ल ठिक छ।
पोखरा घुमाउँला। अब फेरि बिदा भयो भने पोखरा घुमाउँला।
ल अब पोखरा। यो वर्ष हुँदैन, अर्को वर्ष।
अर्को वर्ष मजाले
अलि गर्मी सिजनमा।
अलि गर्मी सिजनमा पोखरा जाउँला,
अर्को वर्ष पोखरा।
अर्को वर्ष पोखरा जाउँला।
अब यो वर्ष केबल कार चढ्न पाइएको छैन। त्यहाँ पोखारामा पनि छ, यता अर्को यहाँ कुरिङटार भन्ने ठाउँमा पनि छ।
केही पनि पछुतो छैन, एकदम खुसियाली लागेको छ,
त्यही त, केबल कारमै पुगेर बन्द रहेछ र फर्क्यौँ होइन।
त बन्द भएर फर्किनु पर्यो, नत्र गइएको थियो जानु त।
सब खुसियाली छ।
चढ्ने भनेर गइएको थियो,
एकदम खुसियाली लाग्यो।
बन्द भयो। अब के गर्ने, बन्द त बन्द भइहाल्यो।
काठमाडौँको सहर बजार सबै घुमाएर मेरा नाति नातिनीलाई बधाई छ, धन्यवाद गर्दछु, धन्यवाद।
ल ठिक छ।
राम्रो लाग्यो सबै।
यता म्याडमजी के गर्दै हुनुहुन्छ? हाम्रो सामान पनि प्याक भइसकेको छ, सब यहाँ सामान प्याक भइसक्यो। हाम्रो म्याम साहब तयार गर्दै हुनुहुन्छ आफूलाई। उहाँको तयारी सकिएपछि हामी यहाँबाट निस्किन्छौँ। ल ठिक छ।
नातिनी बुहारीले घुमाए मजासँग।
घुमाए
अब हजुर स्वर्ग
के भने बाबुजी
अब मरे पनि हुन्छ यहीँ भन्नुहुन्छ प्लेनमा।
म त अलि स्वर्ग जान्छु।
नानी?
अहिले जाने बेला भएको छैन।
अब जानु गयो भने केही भएन।
पोखरा घुम्नै छ, इन्डिया घुम्नै छ, पोखरा घुम्नै छ, इन्डिया घुम्नै छ।
अहिले त
अब कस्तो हुन्छ अर्को वर्ष घुमिराख्नु त।
अर्को वर्ष बाँच्दै जाने हो।
बाँच्नु त के नबाँच्नु र, अहिले मरिन्छ र भर्खर
त्यही त, अहिले स्वर्ग जाने भन्ने होइन कि भर्खर त स्वर्गको ढोका खोल्दैछ।
मरिन्छ के, स्वर्ग त कहाँ भन्छ र, कालो आइपुगे त।
माइजू ठुलो मामा माइजू भनेको थिएँ नि मैले, ठुलो मामा
यहाँ आऊ त, आऊ न यहाँ, यहाँ आऊ त, गफ गरौँ।
ठुलो मामा जाऊ गफ गर,
ल आऊ त यहाँ, ल यहाँ आऊ न,
आमा त्यो त दुख्छ त।
जाऊ टिकटक बनाउने अरे क्या मामाले त, जाऊ टिकटक बनाउने अरे त।
गफ गरौँ के। ल आऊ टिकटक बनाउनु। ल आऊ त। अस्ति उहाँ ढले ढले नाचे आऊ त कान्छा मामाकोमा गएर, ढले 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 भने होइन र, बिर्स्यौ? अस्ति उहाँ गएको थियो त मामा घर, मम्मीको नि मामा घर।
हजुरबालाई आमालाई
गफ गर्न जाऊ कि त्यहाँ मामासँग ठुलो मामा भन्थ्यो त।
यहाँ बाला पनि जिउ गर, ए माइजूलाई पनि जिउ चकचके भान्जा
जाऊ
के छ?
ल जिउ
कौन कौन यिनीहरू कहाँबाट आइपुग्यो भयो भने होला होइन?
चिन्नु छैनौ?
कौन कौन यिनीहरू भने।
यहाँ आउन एकचोटि, यहाँ आउन, यहाँ बस न। मामा माइजू हेर न, हेर न यहाँ मामा माइजू। के राम्रो लागेन? राम्रो लागेन यहाँ?
नै अब देख्ने मात्र देखेर
देखेर राम्रो लाग्यो, अब देख्ने काम हो कि।
बस्नु अलि दिन यहाँ नातिनीको घरमा, नातिनीको घरमा बस्नु न।
अब
फेरि आउँला
फेरि आउँदा बसौँला, फेरि आउँदाखेरि बसौँला त।
अब कहिले आउनुहुन्थ्यो र?
अब त आइरहन्छ।
पुष्पा दिदीलाई मिठो खाना खुवाउनु भयो, घर देखियो।
हजुर फेरि पनि आउँदै गर्नु।
राम्रो लाग्यो,
म त क्यामेरा बोल्न आउनु लाज लाग्छ है, लाज लाग्छ।
त्यो बेलुका बेलुका युट्युबमा आउँछ, टिभीमा हेर्नु होला।
आमा
अनि भेट भयो बसन्त नानी ज्वाइँ साहब सबैसँग। यस्तै छ।
सबैसित भेट भयो।
खुसी लाग्यो, तर म दुखी पनि छु एकदम। भाइहरू एकदम छोटो समयमा आएर जाँदै हुनुहुन्छ होइन?
बस्न पाइएन अलि भोलि
सपना कि विपना त।
अर्कोचोटि आउँदा त बस्ने गरेर आउनुपर्छ मेरो भाइहरू।
ल धन्यवाद।
मेरो मोबाइलबाट बनाउँछु दादा, यता अलि यता आउनु यता।
ल ल हुन्छ ल।
ल दिदी अब के गर्ने,
माया लगाइसक्यो अरूले अब हजुरलाई।
छोटो मिठो भेटघाट भयो।
ल फेरि भेटौँला होइन?
हस् दाइ, आउनु होला अबदेखि आउँदाखेरि।
ल हुन्छ, आउँछु। ल हुन्छ, अब अलि लामो समय मिलाएर आउँला अब। ल बाई बाई। ल हुन्छ हुन्छ ल।
अब बाटो चाहिँ कताबाट निस्किने भन्ने कुरा।
अघि यो बाटो
यो माछालाई त्यहाँ बिग्रिएर रहेछ मेन बाटो।
हजुर अघि पनि कताबाट घुमाउनु भयो? मैले त्यो हेर्नु अर्को अरू छोड्न आउँथ्यो फेरि कि, मैले त्यो सुरु हामीलाई थाहा छैन, तपाईँहरू जसरी आउने आउनुहोस् भन्ने।
गर्दैछु भने साँच्ची रोगो नाटक गर्दैछु भने अनि फेरि साँच्ची रहेन।
ल अब के गर्नु त, अब यस्तै छ छोटो समय अब। ल एयरपोर्ट आइपुग्यो फेरि है, फेरि एयरपोर्ट जताबाट गयो भने हुन्छ। पुग्ने हो यो। हाम्रो ब्यागहरू गइसक्यो उहाँ प्लेनमा अघिको।
हो।
लगेज त्यो छ, सुटकेस थियो नि, त्यो लगेर उहाँ अब लोड गर्दै होला क्या अहिले।
अँ
हामी बस्नु पर्यो।
त्यो प्लेन अब कहाँबाट आएको थियो, ढिलो भयो आउन, यहाँ तयारी गर्न तेल हाल्नु पर्यो, चेक जाँच गर्नु पर्यो, यहाँ प्रत्येक उड्नुभन्दा अगाडि सब ऊ फेरि अर्को उड्यो ल हेर्नुहोस् ऊ।
अँ
अनि चेक जाँच गर्नुपर्छ, यहाँ धेरै काम हुन्छ प्लेनको, हाम्रो सामानमा मिलाएर राख्न पर्यो।
पर्यो यति जाने सामान राख्नु त।
अनि त्यहाँ रेडी भएपछि बल्ल हामीलाई बोलाउँछन्, अनि ल आउनुहोस् सुर्खेत जाने, यहाँबाट आउनुहोस् भन्छन्, अनि बल्ल बोलाउँछन्। अब 2 बजे भनेको 3 बजे 1 घन्टा पछाडि सर्यो, त्यही भएर हो। अब कहिले काहीँ अझै ढिलो पनि सर्छ, कता 4-5 पनि बजाइदिन्छ।
बोलाउँछ
एकचोटि मलाई यस्तो 2 बजे बोलाएर बेलुका 7 बजे उडाएको थियो।
7 बजेलाई नि 1 बजे बोलाएको 7 बजे आउनु।
राति राति पनि लैजान्छ फेरि।
राति पनि लान्छ।
ए लैजान्छ, केही हुन्न रातिले।
गर्दा गर्दै त ढिलो हुने भयो।
यहाँ सुर्खेत त 1 घन्टा 1 घन्टा
45 मिनट, 45 मिनटमा
45 मिनटमा ल्याइहाल्छ।
लैहाल्छ।
आफ्नो भएन
प्लेन डिले भएको अवस्था, 2 बजे भनेको 3 बज्ने सक्ने। गाडीमा बसाले लैजान्छन्, यस्तै गाडीमा बसाले लैजान्छन् कि परसम्म।
हो
अस्ति पनि गाडी चढाएको थियौँ त हामी, झरेर गाडी चढाएर आएको थियौँ त बाहिरसम्म।
अँ अँ
हो, फेरि अहिले हामी गाडी चढेर जाने हो प्लेन भएको ठाउँसम्म।
गाई चाहिँ आएको नि त।
गाडी चढेर आएको थियौँ त, गाडी चढेर आएर झरेर बल्ल झोला लगेको हो त।
अँ अँ
यहाँ झोला गइसक्छ, त्यहाँ झोला ढिलो आएको थियो, यहाँ मान्छे ढिलो जान्छन्।
अँ
यो फेरि पोखरातिर जाने हो क्या जस्तो लाग्छ। पोखरा पोखरा भन्दै थिएँ, फरक फरक कम्पनीका हुन्छन् के। अस्ति नै एकचोटि माघे सङ्क्रान्तिमा पोखरामा पल्टिएको थियो नि, हो सेम यही प्लेन हो, यस्तै हो। यही अलि धेरै दुर्घटना भइरहेछ यसको। यो यति एयरलाइन्स भन्ने हो, हरियो छ नि यो। अनि अब अर्को यो निलो छ नि, यो चाहिँ अहिलेसम्म एक्सिडेन्ट भएको छैन। अनि हामी चढेको वाला पनि त्यसरी मान्छे मर्ने गरी एक्सिडेन्ट भएन, सानोतिनो कहिलेकाहीँ झाँसो झुसो मात्रै भएको छ। मान्छे भरिए, मान्छे नभरिए पनि यिनीहरूको आफ्नो टाइम ऊ भयो भने उडाइहाल्छ फेरि, मान्छे कुर्ने भने हुन्न। मान्छे नभए पनि उडिहाल्छ। घुमायो, हल्का घुमायो घुमायो होइन। अब हामी चाहिँ ल आयो सुर्खेत, ल आयो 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 आयो, अब आयो, अब आयो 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 आयो, सुर्खेत आयो, भित्र छिर्यो, एयरपोर्ट भित्र आयो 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 आयो, अब बस्यो, अब बस्यो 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 बस्यो, खतराकै बस्यो, खच्याक्कै बस्यो, जोड तोलले बस्यो।
यसरी बस्यो। यताबाट आउँदा अलि डेन्जर तरिकाले बस्छ के, सानो छ छोटो छ यो। आयो होइन त, ल आयो होइन त। डर त लागेन?
यो लागेको थियो, एकदमै आनन्द लाग्यो।
हल्लाउँदा अलिअलि डर लाग्यो कि लागेन? ए ल सुर्खेत आइसक्यो।
यात्रा भयो।
ल ठिक छ। यता साथीहरूलाई डर लाग्यो कि आज? यता डर लाग्यो जस्तो छ आज धेरै।
लाग्ने
केही डर लागेन हो कि नै?
रमाइलो लाग्यो।
आइयो सुर्खेत।
अहिले भर्खरै काठमाडौँ थियौँ, घर भर्खरै थियौँ, अहिले यहाँ आइयो भएर रमाइलो लाग्यो।
ल ल ठिक छ।